आज हामी मकर सङ्क्रान्ति मनाउनका लागि मगर एसोसिएसन रोचेस्टरमा चाहिँ हामी प्रोग्राममा आएको होइन केटा हो? ल सबैलाई हाम्रो यो भिडियोमा स्वागत छ। खोइ त हात जोड्दैन त हौ केटा हो। आज हामी चाहिँ यो मकर सङ्क्रान्ति कार्यक्रम हाम्रो मगर एसोसिएसन रोचेस्टरले कसरी आयोजना गर्नुभएको छ तपाईँहरूलाई यो भिडियोमा हामी राखेर देखाउने छौँ होइन केटा हो? ल केटाहरू पनि आज मकर सङ्क्रान्ति मनाउन आएको छ। केटाहरूले तिलक लगाउँछ अहिले, लामा गुरुदेखि के के थाप्छ होइन, प्रसाद पनि खानुपर्छ, बुझ्यो केटा हो? आज तिमीहरूले के के माग्ने सोचेको छौ त? आज प्रेयरमा तिमीहरूले के माग्न आँटेको छ? कुनी ज्ञान, बुद्धि, हेल्थ होइन मागेको छ? ल ल अहिले भएर माग्नु। अब केटाहरू चाहिँ लाइनमा गएको छ। अब केटाहरू लाइनमा अब प्रसाद खानु, तिलक लाउनु।
Hello hello.
ल ल लाइनमा उभो है केटा हो। हामी यता लाइनमा छौँ।
Hello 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 hello.
पहिला हाम्रो पूजा कार्यक्रम हुन्छ अनि चाहिँ अरू कार्यक्रम। सब यता हेर्न ल, केटाहरू लाइनमा छ। तिमीहरूसँग छ पैसा? छ पैसा? त्यो पैसा दिनुपर्छ नि फेरि भेटी अलिअलि। अहिले दिन्छु ल तिमीहरूलाई।
आफैले बाँड्नुपर्छ। ल अहिले छ कि ल।
हजुर, हाम्रो प्रसाद ग्रहण गर्ने कार्यक्रम भइरहेको छ र हजुर सबैजना लाइन लागेर हजुरहरूले लामा गुरुबाट प्रसाद दिनुहुनेछ।
आफैले
त्योभन्दा अगाडि हामी एउटा बत्ती बालेर स्वस्ति शान्ति कल्याण होस्, मङ्गलमय होस् भन्ने हिसाबले हामीले त्यहाँ बत्ती बाल्छौँ र त्यसपछि अनि लामा गुरुबाट प्रसाद ग्रहण गर्नेछौँ अनि आफ्नो ठाउँमा गएर बस्नेछौँ। र कलाकार नानीहरू, भाइ बहिनीहरू, तपाईँहरू जहाँ कहीँ कतै हुनुहुन्छ भने पनि आफ्नो ठाउँमा आएर बस्नुहोला र हजुरहरूको पनि क्रमशः नाम आउनेछ। हाम्रो कार्यक्रम सुरु हुन गइरहेकै छ। प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ।
त्यहाँ बत्ती बालेपछि चाहिँ यहाँ ढोक्ने नियम गरेर अनि त्यहाँदेखि यतापट्टि आफैले बाल्नु, हातमा बाँधे पनि हुन्छ होइन, त्यहाँ बाँधे पनि हुन्छ।
ल सफल र सभ्य पनि अब बत्ती बाल्नु आँटेको छ। सभ्यले टुवटा, सफलले टुवटा। ल हाम्रो पनि बालिदिनु ल। ल यो बत्ती बाल्यो भने के हुन्छ त? शान्ति हुन्छ होइन, बुझ्यो? अनि उता जानुपर्छ। ल सबैको लागि बालिदिनु ल तिमीहरूले। लु त लु सबै अघि कसरी बाल्नु भयो? लु दुई दुईटा मात्रै बाल ल। सफलले दुईटा बाल, सभ्यले दुईटा। लु उता बाल न। ल अनि ढोक्नु नि दुई। ल सभ्यले बाल्दैछ, के सोचेर बाल्दैछ? ओत माग्ने सेवारो भन्दै बाल है। अर्को पनि बाल, सफललाई दिए। जा सफल त।
त्यत्तिकै देऊ, त्यत्तिकै बलिराखेकैमै। अनि तिमी उता गइदिइहाल्छौ।
ल ल, सफल सफल ढोक सभ्य।
उता जाउँ म।
ल ल ल, सफलले पनि बाल्यो।
दुईटा हातले यसो गर न।
नहल्लाइकन बाल न।
हातैमा ए।
ल ल ल, अब देऊ देऊ उता। ल।
ठुल्ठुलो हल्लाइकन।
ल है त, ल धन्यवाद। हुन्छ, उनीहरूलाई सिकेर। ल।
एकजनाले एउटा बत्ती, सकेसम्म दुईटा, खाली नबसोस्।
ल।
बाल्दाखेरि अरू हरेक कुरा त्यस उसले गर्दाखेरि नानीहरूलाई विशेष अनुरोध।
आफैले बाल्ने।
र हामी बत्ती बालिसकेपछि, प्रसाद ग्रहण गरिसकेपछि
सफल, उता राखेर ढोक न, त्यहाँ पनि राख।
हाम्रो कार्यक्रम सुरु हुनेछ।
त्यहाँ राखेर ढोक। सबैले ढोकेन त, ढोक। सबैलाई उता गुरुहरूलाई ढोक्नुपर्छ फेरि। ल।
हातमा बाल्नु।
ल। उता बुकमा राखेर ढोक। टाउकोले छुए यस्तरी गर्नुपर्छ। ल। केटाहरूलाई सिकाउँदै गरेको। त्यहाँ राखेर ढोक। ल, केटाहरूले पनि खै देखा देखा हातमा। केटाहरूले पनि तिलक लगायो मकर सङ्क्रान्तिको। ल। अब पूजा सकिएपछि चाहिँ अरू हुन्छ। मैले पनि खाएँ त नि, खाएँ। अब चाहिँ अरू खाँदा हुन्छ। ल, तिलक लगाइयो चट्टसँगले। लामा गुरुले हातमा पनि अब बाँधियो। अरूहरू पनि बसिराख्नु भएको छ।
हेलो।
अब ङा माइ हो के? ङा छ जियाले। ङा अब हुन्छ काम मजाले हो, यस्तोमा छौँ हामी क्या, हामी कहीँ अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि यो भयो। र प्लिज नानीहरूलाई, अलिक चेतना हुने नानीहरूलाई म यही भन्न चाहन्छु कि हाम्रो भाषामा इन्टरप्रेटर अब हस्पिटलमा जानुहोस्, कहीँ जानुहोस्, म नेपाली, मलाई आउँदैन, अलिअलि मात्रै आउँछ, मलाई मेरो भाषाको इन्टरप्रेटर चाहियो भन्नुहोस् तपाईँहरू। अनि त्यहाँ हाम्रै भुटनिस नेपालीहरू, हाम्रै भुटनिस मगरहरू त्यहाँ जानुहुनेछ र उहाँहरूले इन्टरप्रेटर गर्नुहुनेछ त्यहाँ। त्यो भएपछि के हुन्छ? हाम्रो भाषा जीवन्त रहनेछ, अजर रहनेछ, अमर रहनेछ, अपतन हुनेछ, कहिले मर्नेवाला छैन। त्यस उसले गर्दाखेरि हजुरलाई मैले आज यही ठाउँमा मौका छोपेर यो कुरा भन्दैछु। र आज हामीले सम्पूर्ण बिहान 9 बजीदेखि बेलुकासम्म आफ्नै भाषामा गाउने, बोल्ने, पढ्ने आदि इत्यादि काम गर्नुपर्ने हुन्छ। अनि विकास हुन सक्छ, नत्र भने हुनेवाला केही छैन। हिजो अस्ति आउनुभएको बुवा आमाले इङ्ग्लिस पढ्नु जान्नुभएको थिएन। हिजो अस्ति मैले पब्लिकमा हेर्दाखेरि एकजना दिदीले त्यो बेच्ने जुन अङ्ग्रेजी जुन बोल्ने मान्छे जो त्यो पसले, उहाँसँग इस्कुसको यसमा उहाँले भन्दै हुनुहुन्थ्यो, "What is this? What is, what is?" आउँथ्यो, अहिले आउँथ्यो, आउँथ्यो। के पो भन्छ हौ, इस्कुस त हो। अनि पछि उहाँले अभोकाडो भनेर त्यहाँनिर पुऱ्यायो। तर बुझ्न त बुझ्नुभयो नि उहाँले, अलि त भयो।
त्यस उसले गर्दाखेरि कति कुरामा हामीले चेतना, चेत भन्ने कुरालाई अगाडि बढाउनुपर्छ। मैले अलिकता नानीहरू नआएकोले गर्दाखेरि अलिकता भुलाउने काम गर्दैछु। त्यसपछि म हाम्रो यहाँको सञ्चालकज्यूलाई म यो मेरो बोल्ने जुन यो सामान उहाँलाई दिएर म बिदा हुनेछु। र नानीहरू आउँदै हुनुहुन्छ भने प्लिज।
सबै आफ्नो ठाउँमा बसिदिनु होला। हामी हाम्रो निर्धारित समयअनुसार हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। केही ढिला भए तापनि हामी त्यसमा क्षमा प्रार्थी छौँ हामी संस्थापक तर्फबाट। यस अवसरमा आज यस विशेष दिन हाम्रो मगरहरूको माघे सङ्क्रान्ति माघ 1 गते हामीले अगाडि नै मनाउनु, हाम्रो अलिकति पछाडि भए तापनि हामी यहाँ आज राम्रो समयको अवसर पारेर हामी आज मनाउन गइरहेका छौँ। मगरहरूको एक महत्त्वपूर्ण चाड भएको कारणले हामी यस आजको दिनबाट सूर्य पनि ऐतसिंह सोराली वापाज्यू जहाँ कोही भए पनि यहाँ आसन ग्रहण गरिदिनु होला। ऐतसिंह सोराली वापाज्यू, बल घले वापाज्यू र म्याङ वापाज्यूलाई पनि यहाँ आफ्नो आसन ग्रहण गरिदिन म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला। खोइ त ताली पुगेन, ताली जोरदारसँग बजाइदिनु होला। बहिनीहरूलाई धेरै धेरै धन्यवाद अबिर र मालाको खादाको लागि।
नमस्ते, मिजोर। आज यहाँ हाम्रो माघे सङ्क्रान्तिको कार्यक्रममा चाहिँ हामी आज हाम्रो बुद्ध भजन यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेछौँ है। अनि हाम्रो यहाँ केही टेक्निकल इस्युको कारण गर्दा हामी सबै यहाँनिर बसेर चाहिँ हाम्रो भजन प्रस्तुत गर्न गइरहेछौँ। यही भजनहरू गाउँदै गर्दाखेरि केही भुल त्रुटि भयो भने हजुरहरूले क्षमा पनि गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ र हाम्रो भजनहरू चाहिँ हामी सुरु गर्छौँ।
ताली, खै त ताली? ताली खै त ताली भएन?
मजा आयो। भोक त लागेको छैन नि भाइले। एकचोटि म नारा लाउँछु, म माघे संक्रान्तिको भन्छु, हजुर सबैले सही भन्नुहोस् ल। माघे सङ्क्रान्तिको, माघे सङ्क्रान्तिको, माघे सङ्क्रान्तिको। विद्यार्थी भएर किताब बोकेर आएको छु। धेरै वर्ष भएको थियो कलेज नगएको, फेरि कलेज जाने रहरले बोकेर आएँ। 10 वर्षसम्म चुटाइ साह्रै खाएँ, 5 वर्षसम्म चाहिँ धेरै, 5 क्लाससम्म धेरै, 10सम्म अलिअलि, त्यहाँदेखि उता चाहिँ कुट्न पाएन है फेरि। अनि बुढो पनि भइयो, फेरि अलिक ज्ञानी पनि भइयो नि त। फेरि कलेजमा चाहिँ कस्तो हुन्छ भने अगाडि एउटा डोर, पछाडि अर्को डोर, अल्छी लाग्यो भने पछाडि सुत्दै जाने नि हुन्छ है। फेरि पढाइरहेको छ भने पछाडि स्वात्तै बस्दा नि हुन्छ भने सजिलो थियो है कलेज चाहिँ। त्यस आशले गर्दाखेरि विशेष यो आजको जुन कार्यक्रम, यो आज अहिले भने भन्न लागेको कार्यक्रम चाहिँ विशेष छ, यो भाषण विशेष छ। हजुरहरूले अडियो भिडियो गरेर राख्दाखेरि हुन्छ, किनभने विशेष काम लाग्ने, हामीलाई साह्रै काम लाग्ने। त्यस कारणले घर घरमा गएर भन्न भ्याइँदैन, अनि यस्तै समूहमा नै यसको चाँजोपाँजो मैले मिलाएको छु। सम्पूर्ण उपस्थित आमन्त्रित निमन्त्रित अतिथिज्यूहरू, लामा गुरुजन सबै सबैलाई सम्मान स्वागत गर्दै म मेरो प्रस्तुति, मेरो दुई शब्दलाई म अगाडि बढाउन गइरहेको छु। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् नमः। ॐ शान्ति, शान्ति, शान्ति। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
गोसानी, अहिले भो मलाई